सानो इकोनोमी भएको देशमा ठुलो मन्त्रीमण्डल बनाएर जनताहरूलाई तडपाएर धेरै करको भार बोकाएर सरकारले अत्यन्त जर्जर शासन गरिरहेका छन्।
उठ जनता उठ, उठ उठ, भ्रष्टाचारीको विरुद्ध उठ उठ उठ, उठ्नै पर्छ, उठ्नै पर्छ, भ्रष्टाचारीलाई त लडाउनै पर्छ, कान एउटा काट्नुपर्छ यी डाकाहरूलाई।
तर यी कुरा राम्रो भयो, तर उनलाई गल्ती
कहिले उताले दिन्छ, त्यसो भए मेरो त्यहाँनिर घर जग्गा लालपुर्जा घर जग्गा
गर्नेलाई कानुनै छैन। नापा केही गर्दाखेरि गरिबलाई कानुन लाग्ने, गरिबलाई पैसा लाग्ने,
त्यसो गर्छ बाबु, गर गर, भ्रष्टाचार त गर्न दिन हुँदै हुँदैन।
साहुलाई त गल्ती गरे पनि पैसा नलाग्ने।
यही भ्रष्टाचारले गरेर यहाँ देश बिग्रिएको, यिनीहरू खान पल्केको, लुट्न पल्केको, पक्कै दिनु हुँदैन।
अब धनी पुँजी भइदिए प्रधानमन्त्री भएर जे पनि गर्न पाइलो, उनीहरूलाई पनि कानुन हुन पऱ्यो, उनी पनि थुनिन परे।
24औं दिन हामीले जनता सँगसँगै जनसंवाद अभियान तथा पैदल यात्रा हस्ताक्षर अभियान हामीले सडकमा आज गरिरहेका छौँ। आज हामी यस लगनखेल चोकमा वरपर हामीले हेरिरहनुभएका पैदल यात्रा गराउनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले यो देशलाई किस्ता किस्तामा बेच्नेहरूको विरुद्ध चालेको अभियान हो। भ्रष्टाचारी अन्य अत्याचार र दलालहरूको विरुद्धमा खबरदारी स्वरूप चालेको अभियान हो यो। साथै देशलाई माया गर्ने संसारभरि छरेर रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकीकृत गरेर भ्रष्ट र दलालहरूको विरुद्धमा लड्ने एउटा सङ्गठन निर्माण गर्नुपर्छ भन्ने अभियान हो। हामीले भनिरहेका छौँ, हामीले यो सडकमा चिच्याइरहेका छौँ कि नेपालको राजनैतिक अस्थिरता र दिगो विकासको बाधक संसदीय प्रणालीको अन्त्य हुनुपर्छ। यो देशको भ्रष्ट दलालहरूको संरक्षक यो संसदीय प्रणालीको अन्त्य हुनुपर्छ र दिगो विकास र शान्ति स्थापनाको निम्ति समृद्ध राष्ट्र, सुन्दर नेपाल, हाम्रो नेपालीहरूको सुन्दर भविष्य निर्माणको निम्ति राजनैतिक स्थायित्वको लागि सम्पूर्ण नेपाली नागरिकले प्रत्यक्ष चुनिने राष्ट्रपति प्रणालीको व्यवस्था गरिनुपर्छ। साथै राज्यको हरेक तहमा स्वदेशी वस्तु प्रयोग गर्ने नीति तथा कार्यक्रम ल्याउनुपर्छ। हामीलाई थाहा छ, प्रत्येक वर्ष नेपाल सरकारको तर्फबाट सरकारी भवनहरूमा, सरकारी अड्डा अदालतमा प्रयोग हुने फर्निचर मात्र करोडौँ रुपियाँको चाहिँ हामी विदेशबाट किन्छौँ। अनि फेरि हामीले पढ्ने शिक्षा किताब कलेज युनिभर्सिटीमा चाहिँ हरियो वन नेपालको धन भनेर पढ्छौँ। हामीलाई थाहा छ, हामीले हरेक पढ्ने युनिभर्सिटीमा, स्कुल कलेजमा यो देश कृषि प्रधान देश भन्छौँ, तर राज्यको हरेक अड्डा अदालतमा कर्मचारीले खाने दाल चामल नुन तेल सबै भारतीय हुन्छ अथवा चाहिँ विदेशी हुन्छ। मैले यसको मतलब विदेशीले गाली गर्नु खोजेको होइन। हाम्रो यो प्राचीन विचारलाई, प्राचीन विचारको भूत निकालेर स्वाधीन विचार अथवा स्वाधीन देश निर्माणको निम्ति स्वदेशी वस्तु हरेक राज्यको तहमा प्रयोग गर्नुपर्छ भनेको हामीले हौँ। र विदेशबाट हाम्रो श्रमजीवी युवाहरूले पठाएको रेमिटान्सले यो देशको शासकहरूले तलब भत्ता खाने, देश चलाउने अनि ती युवाहरूले चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्नबाट वञ्चित गर्नुहुन्न भन्दै संसारभरि छरेर रहेका हाम्रा श्रमजीवी युवाहरूले पनि अनलाइन भोटिङको व्यवस्था गरिनुपर्छ। नोट चल्ने भोट नचल्ने विभेद गर्ने नीतिको अन्त्य गर्नुपर्छ र समतामूलक समाज निर्माणको निम्ति, सामाजिक सुधारको निम्ति, हरेक किसिमका विभेदहरूको अन्त्यको निम्ति राज्यको हरेक अङ्गमा पूर्ण समानुपातिक व्यवस्था गरिनुपर्छ। यस्तै यस्तै 40वटा एजेन्डा सहित हामीले जनता सँगसँगै जनसंवाद आज सञ्चालन गरेको यो अभियान चलाएको आज 24औं दिन पुरापुरी हुन लागेको छ। जति पनि यस वरपर हामीलाई हेरिरहनुभएका तमाम देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अभियानमा एउटा महान युग परिवर्तन गर्ने अभियानमा, एउटा आमूल परिवर्तन गर्ने एउटा अभियानमा र सम्पूर्ण देशप्रेमी र देशलाई माया गर्नेहरूको एउटा सङ्गठन निर्माण गर्ने यो अभियानमा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई टाढो नजिकबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानले के बद्धता जनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी हरेक दिन हाम्रा श्रमजीवी युवाहरू, योग्यशील युवाहरू आज हाम्रो एयरपोर्टबाट प्रत्येक दिन बाहिरिएका छ। देशको उद्योग धन्दा कल कारखाना पूर्ण रूपमा बन्द गरिएको छ। यहाँ युवाहरू जसरी हुन्छ बेरोजगार बनाउने र विदेशतिर पठाउने यो नीति प्रत्येक दिन राज्यले लागू गरिरहेको छ। यो युवाले बेरोजगार बनाउने अनि जसले यहाँ लुट्न सक्छ, जसले दलाल गर्नु सक्छ, माफिया, पुँजीपति, कालो धन्दा, कालो कालो काम गर्नेहरूको चाहिँ एउटा चाहिँ देश बनाउन खोजिरहेको छ अहिलेको यो वर्तमान सरकारले। त्यही कारणले गर्दाखेरि आदरणीय न्यायप्रेमी आम जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो एउटा आमूल परिवर्तन गर्नुपर्छ भने, एउटा युग परिवर्तन गर्नुपर्छ भने यो अभियानमा एकीबद्धता सहित हस्ताक्षर गरी साथ सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
मेरो नाम पासाङ लामा, मेरो ठेगाना मकवानपुर गढी गाउँपालिका, जिल्ला मकवानपुर।
ए पासाङ लामा मकवानपुर है।
हजुर हजुर हजुर,
ए हस्ताक्षर गर्नुभयो?
गरिसकेँ हजुर।
ए के राम्रो लाग्यो हजुर यो अभियानको?
यो अभियान मेरो लागि एकदम exactly I am very happy, I am very happy.
Happy,
We need
peaceful.
peaceful and prosperity of country. हाम्रो देश सुख होस्, शान्ति होस्, अनि प्रत्यक्ष प्रणालीबाट हामीले भोट दिएको राष्ट्रपति होस् भन्ने हाम्रो चाहना छ। यो सपना नेपाली जनताले कति जुनीपछि पाउने हो। यो चाहिँ मलाई अब नेपालीहरूमा युनिटी हुनुपर्छ, नेपालीहरूमा नेसनल युनिटी हुनुपर्यो,
अलि यता आउनु त सर, यता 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 चाहिँ यता चाहिँ क्यामेरा पर आउँदैन एउटा।
राष्ट्रिय एकता हुनुपर्छ। राष्ट्रिय एकता भएन भने ऊ हुन्छ, देशमा भ्रष्टाचारहरू निर्मूल गर्नुपर्छ र सानो इकोनोमी भएको देशमा ठुलो मन्त्रीमण्डल बनाएर जनताहरूलाई तडपाएर धेरै करको भार बोकाएर सरकारले अत्यन्त जर्जर शासन गरिरहेका छन्।
ए
हामी साधारण जनता, मैले चाहिँ नि त्यो जमानामा आइए पास गरेको मान्छे अहिले बदाम बेचेर हिँड्छु, प्रत्यक्ष प्रणालीमा बदाम रोडमा बदाम बोकेर हिँड्छु।
ए ए बदाम बेच्नुहुन्छ? ए जस्तै ल ठिक छ सर होइन।
त्यस कारणले बेरोजगारको समस्या समाधानको लागि राष्ट्रको चाहिँ नि राष्ट्रपति चाहिन्छ।
अब सुन्नु न, हजुर तपाईँले धरानका मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
चिन्छु चिन्छु, उहाँलाई मिडियामा सधैँ आइरहन्छ, उहाँ धेरै एकदम काम गर्नुहुन्छ होइन, धेरै उहाँको सपोर्ट धेरै छ।
कसरी चिन्नुहुन्छ उहाँलाई? के मनपर्छ उहाँको काम तपाईँलाई?
उहाँको काम देखेर एकदम म खुसी।
कुन काम चाहिँ मनपर्छ?
उहाँ चाहिँ अब सबै काम गर्ने ठुलो मान्छे भएर, धेरै पढेलेखा भएर ठुलो पोस्टमा भएको मान्छेहरूले काम गर्नु हुँदैन, लेबर काम गर्नु हुँदैन। उहाँले आफै लेबर काम गरेर चाहिँ नि जनतालाई चाहिँ नि एकदम इक्जाम्पलको रूपमा दिनुभएको छ। I support Harka Sampang.
तर विरोध गर्छन् नि।
विरोध गर्नेले गर्छन्, त्यो गर्नेहरू गर्दै जान्छन् र एक दिन सत्यको जित हुनेछ।
तपाईँ चाहिँ दिनमा कतिको बदाम बेच्नुहुन्छ?
म चाहिँ अब दिनको यसो पेट पालन अब 200-400 200-500 को बेच्नु पऱ्यो, यस्तै हो होइन।
ए हस्, thank you हजुरलाई।
Thank you so much. Okay.
यसै गरी एकजना अर्को बहिनी हस्ताक्षर गर्नलाई आउँदै हुनुहुन्छ। नमस्कार हजुर, हजुरको नाम? सुशीला तिवारी, सुजाता तिवारी। घर चाहिँ कता? अलि यता आइदिनु यहाँनिर, यता आउनु, यता क्यामेरा ऊ पर छ। ए हात्ती मन बस्नुहुन्छ, घर चाहिँ पोखरा। कति पढ्नुहुन्छ? ए ब्याचलरको फर्स्ट सेमिस्टर है। तपाईँ फोर्थ इयरमा कि थ्री इयर्समा पढ्नुभयो? थ्री इयर्स हो तपाईँको पालामा? 4 इयर्स नै हो है। अब अलिकति पछाडि पछि आउँछ। धरानका मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ? कसरी चिन्नुहुन्छ उहाँलाई? उहाँलाई कस्तो रूपमा हेर्नु भएको छ, कस्तो रूपमा चिन्नुहुन्छ? क्षमतावान लिडर्स।
दिन मात्रै यता सानो काम हुनाले चाहिँ आएको हो म।
ए भोजपुरबाट?
हजुर, भोजपुरै बस्छु।
भोजपुरै बस्नुहुन्छ? ए के गर्नुहुन्छ भोजपुरमा चाहिँ?
भोजपुरमा अब त्यही पुरानो खेतीपाती यस्तै कृषक हो हामी।
ए खेती किसानी गर्नुहुन्छ है।
हजुर
ए हस्ताक्षर गर्नुभयो आज?
हजुर, गरिसकेँ मैले,
ए धरानका मेयर हर्क साम्पाङको नाम सुन्नुभएको छ?
सुनेको छु।
कसरी चिन्नुहुन्छ उहाँलाई, कस्तो रूपमा बुझ्नुहुन्छ, कस्तो मान्छे हो उहाँ?
उहाँ चाहिँ एकदम देशप्रेमी तथा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँ चाहिँ मेयर हुनुभन्दा अगाडि पनि एउटा सफल सामाजिक अभियन्ता हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ चाहिँ देशप्रेमी नेताको रूपमा चाहिँ चिनिनु भएको छ।
तर विरोध गर्छन् नि त, किन गर्छन् होला?
विरोध त अब यहाँ भ्रष्टाचार विरुद्ध लडेपछि त भ्रष्टाचार गर्नु नपाएपछि त भ्रष्टाचार गर्ने मान्छेले त विरुद्ध त गरिहाल्छ नि, विरोध त गरिहाल्नुहुन्छ नि यो त।
हजुर, उहाँलाई अहिले अख्तियारमा मुद्दा हाल्नुभयो। श्रम संस्कृति पार्क, सुन्नियो पारुवाङको प्रतिमा र कोका खानेपानी ल्याएकोमा उहाँलाई अख्तियारमा मुद्दा हालियो अरे।
हजुर,
के भन्नुहुन्छ?
यो चाहिँ एकदम यो भ्रष्टाचार जसले गर्नु पाएन उहाँहरूले चाहिँ यो यस विरुद्ध चाहिँ मुद्दा हालियो भन्न चाहिँ म चाहन्छु। यो चाहिँ राम्रो कुरो होइन,
यो ठिक होइन। ती मुद्दा हाल्नेहरूलाई के भन्नुहुन्छ?
ठिक होइन। यो मुद्दा हाल्नेहरूलाई अब यो जुन हाम्रो यो छ नि, के छ, जनता सँगसँगै यो जनसंवाद पैदल यात्रा जस्तै देशैभरि यो अभियान चाहिँ छरिएर यही भ्रष्टाचार विरुद्धको लागि चाहिँ भ्रष्टाचारको चाहिँ निर्मूल गर्नुको लागि चाहिँ यो अभियान सुरु गरेको हो।
हजुर, संवाद।
र अब त्यो जुन हर्क साम्पाङलाई लागेको भ्रष्टाचार विरुद्ध चाहिँ यो हाम्रो पैदल यात्रा जनसंवादले चाहिँ निर्मूल गर्न चाहिँ सक्छ कि भन्ने मलाई आशा लागेको छ।
हस्, thank you यहाँलाई।
धन्यवाद छ।
चाहिँ अब जनता सँगसँगै जनसंवाद, पैदल यात्रा र हस्ताक्षर अभियान होइन, के को लागि भन्दा हाम्रो देश चाहिँ एकदमै भ्रष्टाचार दलालहरूले खाएर अब बिगारिसक्यो, देशै सिद्धिसक्यो। यो चाहिँ हामीले भनिराख्नुपर्ने जरुरी पनि छैन, हामी जन जन सबैलाई थाहा छँदैछ। अहिलेको युगमा हाम्रो हात हातमै मोबाइल छ होइन। मोबाइल खोल्नु बित्तिकै के भइरहेछ त्यो समाचार हेर्न पढ्न पाइहालिन्छ, सुन्न पाइहालिन्छ। त्यही भएर चाहिँ अब हाम्रो देशमा भ्रष्टाचार दलालहरूलाई परास्त बनाउनु पर्छ र यो भ्रष्टाचार मुक्त देश बनाउनु पर्छ भनेर चाहिँ हामीले यो अभियान सुरु गरेको।
यो कहिलेदेखि सुरु भएर कहिले समापन हुनेछ?
हामीले यो अभियान चाहिँ पुसको 27 गतेबाट रत्न पार्कको शान्ति वाटिकाबाट सुरु गऱ्यौँ। अझ चाहिँ 24औँ दिनमा छौँ। यो हस्ताक्षर अब 50 लाख टार्गेट छ, 50 लाख बढी नै हाम्रो टार्गेट छ। यो हस्ताक्षर गराइसकेपछि यो हामीले चाहिँ सिंहदरबार संसद भवनमा चाहिँ हामीले बुझाउने।
हस्ताक्षर गरेर आउनु भएको छ हाम्रो एकजना सर हुनुहुन्छ। नमस्कार हजुर, हजुरको नाम?
नमस्कार, मेरो नाम यामबहादुर अधिकारी,
यामबहादुर अधिकारी। घर चाहिँ कता हजुरको?
मेरो चितवन, हजुर, रत्ननगर 15 वर्ष।
चितवन है। यहाँ के गर्नुहुन्छ?
म यहाँ अहिले मेरो छोराछोरी यतै बस्नुहुन्छ, म यहाँ भेटघाट गर्न आएको कार्यक्रम।
ए, छोराछोरी भेट्न आउनुभएको?
हजुर,
ए, छोराछोरी भेट्न आएको मौकामा यस हस्ताक्षर गरिहाल्नुभयो।
एकदम एकदम।
के लाग्यो, के यो कुन चाहिँ के बुझ्यो, चित्त बुझ्यो तपाईँले यहाँ?
मलाई एक त चाहिँ तपाईँको जुन यो विदेशमा भएको नेपालीहरू नागरिकहरूलाई मताधिकारको अधिकारको कुरो भयो, अनि स्वदेशी सामानलाई मेन कुरो चाहिँ स्वदेशी सामानलाई प्रोत्साहन दिउँ भन्ने एउटा कुरो एकदमै चित्त बुझ्दो।
हो,
म आफू मौरीपालक किसान हो, मेरो सफल बिफम हो, म मौरीपालक किसान हो।
ए ए
मेरो मह तपाईँको डाबर इन्डियन मह यहाँ नेपालीहरूले अधिकांशले प्रयोग गराउनु भएको छ। हाम्रो महलाई मन पराउनु हुन्न नेपाली चिजहरूलाई, जस्तो बिस्कुट भनौँ, यहाँ कर्मचारीको बिस्कुट छ्यापछ्याती पाइन्छ, के अरे नेभीको बिस्कुटहरू पाइन्छ, तर हामी चाहिँ इन्डियन बिस्कुटहरू पार्लेजीलाई प्राथमिकता दिएर पार्लेजी बिस्कुट किन्ने भन्ने त्यस्तो नेपालीहरूको त्यस्तो कन्सेप्ट छ। त्यो अत्यन्तै सुन्दर। म त तपाईँको मैले यसलाई एकदम ऊ चाहिँ दिन्छु, प्राथमिकता दिन्छु, नेपाली वस्तुहरू युज गरौँ भनेर। त्यो राम्रो पोइन्ट छ। सबै कुराहरू हाम्रो स्वदेशी उत्पादन भयो भने हामी नागरिकहरू सक्षम हुन्छौँ।
सबिना के रोका है?
रोक्का।
घर कहाँ हजुरको?
गोदावरी।
गोदावरी।
हजुर।
के गर्नुहुन्छ?
म बाहिर जाँदैछु।
ए बाहिर हो। ल, शुभ यात्रा तपाईँलाई है। ओके, भर्खर हस्ताक्षर गर्नुभयो, यो के देखेर हस्ताक्षर गर्नुभयो, कुन कुरा?
गरिदिनु भनेर गरिदिएको।
जनसंवाद के पढ्नु त के रहेछ? जनता सँगसँगै जनसंवाद, पैदल यात्रा र हस्ताक्षर अभियान।
हजुर, म चाहिँ छिरिङ पक्रेन है।
ए
म नुवाकोट जिल्ला ठेगाना दुप्तेश्वर गाउँपालिका वडा नम्बर 5।
के गर्नुहुन्छ?
अनि यहाँ म चाहिँ नाथानमा बसाइ छ सर अहिले कोटावासी।
ए अलिकति आउनु।
अनि सुन्नु न सुन्नु, यो कस्तो छ भने यो अहिले चाहिँ अब राजनीतिक कुरा गरौँ न होइन, हाम्रो रवि लामिछानेले कुनै पनि ठगेर खाएको छैन, तर अर्कोले चाहिँ काङ्ग्रेस र एमाले गर्दाखेरि उसलाई फसाइरहेछ। यो देखिरहेछ सबैले होइन, यो देखिरहेछ सबैले, किनकि अर्को अर्को मुद्दा थपेरहेछ उसलाई।
ए ए
अरू कुनै भने खास गरी म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी हो, राजावादी।
ए तपाईँ राजावादी हो?
हजुर, म चाहिँ 2044-45 सालदेखि पार्टीमा लागेको, तर राप्रपा पार्टीले अहिलेसम्म चिन्नु नै सकेको छैन।
ए अँ ए अँ
अब सरकार चल्ने माओवादी काङ्ग्रेस एमाले यो तीन थरीको मात्रै भइरहेछ। भए पनि आफ्नो पार्टीमा पछि आउँला जित्ला भनेर बसिरहेछ। हाम्रो ज्ञानेन्द्र साई र अनि राजेन्द्र लेङदेल हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो व्यवसाय मात्रै गरिरहनु भएको छ।
परिवर्तन युग परिवर्तन गर्ने यस अभियानमा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हस्ताक्षर गरी एकबद्धता जनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। दिन भइसक्यो सडकमा यस अभियान चलाइरहेको साथीहरू,
नमस्कार हजुर, शुभ नाम हजुरको?
सुमन आचार्य।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्वतन्त्र नागरिक अभियानले भनिरहेको छ,
ए, घर चाहिँ कहाँ? चाबेल। चाबेलमै घर तपाईँ? काठमाडौँमै।
चाबेलमै।
सम्पूर्ण नेपाली नागरिकले प्रत्यक्ष चुनिने राष्ट्रपति प्रणालीको व्यवस्था गरिनुपर्छ।
भनेपछि यहाँ भर्खरै चाहिँ हस्ताक्षर गर्नुभएको मैले देखेँ होइन? तपाईँले समग्रमा सबै बुझेरै हस्ताक्षर गर्नुभयो होला,
दिगो विकास र शान्ति स्थापनाको निम्ति, दलाल र
एकदम
के के बुझ्नुभयो एकचोटि भन्नु?
अन्य अत्याचारको अन्त्यको निम्ति, यो भ्रष्टाचारीहरूको संरक्षण गर्ने संसदीय प्रणालीको अन्त्य गर्दै दिगो विकासको निम्ति सम्पूर्ण नेपाली नागरिकले प्रत्यक्ष चुन्ने राष्ट्रपति प्रणालीको व्यवस्था गरिनुपर्छ।
मुख्य भनेको चाहिँ भ्रष्टाचार, मेन भनेको भ्रष्टाचार उन्मूलनको लागि हामी जस्तो युवा अथवा हामी त जे पनि गर्न तयार छौँ होइन, भ्रष्टाचारी उन्मूलन हुनुपर्छ।
साथै राज्यको हरेक तहमा स्वदेशी वस्तु प्रयोग गर्ने नीति तथा कार्यक्रम ल्याउनुपर्छ।
अनि त्यसपछि आएर मेन भनेको त्यही हो, जो भए पनि भ्रष्टाचार चाहिँ नहुनुपर्छ। जता पनि भ्रष्टाचार त देखिराख्नु भएको छ, गिरीबन्दी टी स्टेटदेखि लिएर त्यसपछि हाम्रो जग्गा प्रकरण लैजाने मान्छेदेखि लिएर प्रत्येक क्षेत्रमा बिचौलिया र भ्रष्टाचार चाहिँ उन्मूलन हुनुपर्छ।
साथै कलेज, युनिभर्सिटी, स्कुलमा पनि स्वदेशी वस्तु प्रयोग गरौँ भन्ने विद्यार्थीहरूलाई शिक्षा नीति ल्याउनुपर्छ। देशको अर्थतन्त्र सुधारको निम्ति
ठुलो जरो गाडिसकेको छ राज्यको ठुलो पावरमा। यहाँ जे पनि हुँदो रहेछ बाबु, ज्यान पनि मर्दो रहेछ, लुटिँदो पनि रहेछ, आफ्नो घर जग्गा पनि गुम्दो रहेछ होइन। मान्छे भनेपछि यस्तो गर्न सक्ने राज्य यो होइन। अनि यस्तो चाहिँ यिनीहरू के भएको, यिनीहरूलाई किन धर्म नपलाएको, बुद्धि किन नपलाएको, अब यिनीहरूलाई सकारात्मक कुराहरू किन नआएको होइन। यो राज्यमा बस्ने, कुर्सीमा बस्ने, यी तलब खाने भनौदाहरू होइन, यिनीहरूले सत्य काम किन गर्छ? जनता उठ उठ उठ, भ्रष्टाचारीको विरुद्ध उठ उठ उठ, उठ्नै पर्छ, उठ्नै पर्छ, भ्रष्टाचारीलाई त लडाउनै पर्छ, कान एउटा काट्नुपर्छ यी डाकाहरूलाई। यो खाना लुटेर गरिबको आँसु खाएर यिनीहरूले धन कमाएर हिँडेका छन्। उठ, सबै देशभरिका नागरिक उठेर घिसारेर यी भ्रष्टाचारीहरूलाई सडकमा ल्याएर घिसारेर पछारेर यिनीहरूलाई लगेर जेल हाल्नुपर्छ। यिनीहरूलाई अर्काको यस्तो न्याय निसाफ नगर्ने, दुनियाँ गरेर यतै जता खान पाए त्यतै लाग्ने, 2-4 हजार जता खान पाए त्यतै लाग्नु हुन्छ, त्यस्तो काम गर्नु हुन्छ, त्यस्तो इज्जत जाने काम। अब सत्य काम गर्नुपर्छ। त्यो चाहिँ अब पैसा भने के हो, इज्जत भने ठुलो हो, मान्छेको जीवन ठुलो हो। अहिले सरकारीमा कतिजना मान्छेलाई समातेर लगेर छानबिन गरेर थुनिया छ, गृहमन्त्रीलाई लगेर थुनेन, गृहमन्त्री भनेर बाहिर राख्यो हो। यसै गरी थुन्नुपर्छ बदमासहरूलाई, कोही पनि बाहिर राख्नु हुँदैन। नचाहिने गरेर मैले गरेँ भने मलाई पनि बाहिर राख्नु, छानबिन गर्नुपर्छ सत्य के हो भनेर, अनि प्रमाणको आधारबाट गर्नुपर्छ। त्यही
यहाँ औषधि बिरुवानी भएर औषधि गर्न आएको छौँ गङ्गालालमा।
हजुर हजुर,
अलिक फुटोहरू भने दुई कुरो खोज्दाखेरिमा पनि अनि ठिक लैया भन्ना दुःख दिया अनि डाक्टरहरूले पनि दुःख दिया पैसा लैजाने अर्को गर्ने यो सारा यी माल अदालत न्यायाधीश यी प्रधानमन्त्री यिनीहरू सबै गलत मात्रै छन्, गलत छन्।
ल ल मैले बोलेँ हजुर, अभियान हजुरले अगाडि बढाउनु होला। अब मलाई हजुरहरूले चिन्नुभयो होइन, म बोल्छु। मेरो यो त कहिले फैसला हुनुपर्ने। अब यहाँ पावर भएको मान्छेले गरेर यस्तो भएको, ऊ धनी छ, पावरपट्टि हेरेको, अनि गरिब दुःखाको चाहिँ नि राम्रोसँग नहेरेर गरिबको नसुनेर गरिबलाई दबाउँदै दबाउँदै लुट्दै लुट्दै लगेको के कुरो यही हो होइन।
किनभने माथि अब काहीँ भ्रमणमा गएर जुन पार्टीको गयो भने मन्त्री भयो, त्यो मन्त्री भएर मन्त्रीले राम्रो काम गरेपछि पछाडि गाड लाग्नु पर्दैन के, छोड्यो गए पनि स्वागत गर्छन्।
मेरो कोही छैन, अनि त्यही भएर अनि मलाई भनेर मलाई अनि तिनीहरूले त्यसो गरेर मलाई इन्साफ गरिदिएको क्या।
गल्ती गरेले गाड लागिकन जान्छ, अलि गालामा हानिदियो भन्दा के त पर। अनि गल्ती गरेपछि गाड चाहियो, गल्ती नगरे गाड चाहिँदैन।
ऊ उयो धर्कन त पछाडि मेरो जग्गा
ल हस्ताक्षर गर्नुहोस् बुवा। ल यो तपाईँले बुझ्नुभयो नि।
यति बेला यो हस्ताक्षर अभियान चलिरहेको स्थानमै छौँ हामी र एकजना हामीसँग व्यक्तित्व हुनुहुन्छ। सर हजुरको नाम?
मेरो सुमेश रिजाल हो। मेरो घर चाहिँ दोलखा जिल्ला हो, दोलखा जिल्ला हो।
ए दोलखा है। के गर्नुहुन्छ हजुर यहाँ?
म यहाँ एक हिसाबले भन्दाखेरि हजुरको
थोरै पछाडि आइदिनुहोस्। हजुर।
अब एक हिसाबले भन्दाखेरि हाम्रो चाहिँ अब काम गर्दाखेरि त म गाडी लाइनको मान्छे हो होइन, गाडी लाइनको मान्छे हो।
ए गाडी लाइनको ड्राइभिङ गर्नुहुन्छ?
अब कुनै दिन गर्थेँ ड्राइभिङ पनि, कुनै दिन।
ए अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले चाहिँ म चाहिँ सानो पसल छ मेरो होइन, नाङ्ले पसल छ मेरो सानो, यता सातदोबाटोमा नाङ्ले पसल छ अहिले चाहिँ मेरो होइन।
ए कहाँ? ए ए हजुर हजुर।
अब कुनै बेला चाहिँ म पनि कुनै बेला चाहिँ कुनै नेताको पछि लागेर पनि हिँडेको थिएँ। अरूले चाहिँ अहिलेको नेताहरूले चाहिँ एमालेको नभनौँ, जुनसुकै नेताहरू पनि के, जुनसुकै नेताहरू पनि बुढो नेताहरू, जुनसुकै बुढो नेताहरू हुन्छन् नि, त्यो बुढो नेताहरूले चाहिँ राम्रो काम गरेनन् देशमा। देशमा यस्तो महँगी छ हेर्नुहोस्, महँगी छ, तपाईँको भ्रष्टाचार छ होइन, पुरै महँगी भ्रष्टाचारले चाहिँ अब हाम्रो चाहिँ देशै अब तपाईँको ऋणले डुबिसक्यो हेर्नु।
हजुर हजुर। ए हजुर हजुर। अनि
भ्रष्टाचारले होइन, भ्रष्टाचारले मान्छेको होइन। अब आज एउटा पार्टीको प्रधानमन्त्री हुने, एउटा पार्टीको, भोलि अर्को पार्टीको प्रधानमन्त्री हुने, भोलि अर्को पार्टीको प्रधानमन्त्री हुने। अब युवाहरू चाहियो क्या, युवाहरू जाग्नु पर्यो कि। पुरानो दलबाट हजुरको आशा छैन।
तर गर्छु भनिरहेको छ नि त, गर्छन् अरे त।
तर अहिले सुन्नु न, अब गर्छु के, मान्छे मरेपछि गरेर हुन्छ।
देशमा तपाईँको मान्छे मरेपछि मैले चाहिँ तपाईँको मरेपछि चाहिँ मान्छे मरेपछि औषधि गरेर हुन्छ।
औषधि गरेर
त्यो बाल गायक मऱ्यो नि अस्ति होइन, सचिन परियार कि के भाइरल गायक, उसको बाउले रोएर हुन्छ। ऊ बिरामी हुँदाखेरि उसलाई राम्रो उपचार पाउनु पऱ्यो नि।
अलि पछाडि आइदिनु।
उसले चाहिँ राम्रो उपचार, ऊ बिरामी हुँदा राम्रो उपचार पाएको भए ऊ सायद ऊ बाँच्थ्यो कि। मलाई पनि पिर लागिरहेछ। त्यो राम्रो बाल गायक हो होइन, मलाई पनि पिर लागिरहेछ होइन। सबैजनाले पिर गरिराख्नु भएको छ, उहाँ दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले चाहिँ पिर गरिराख्नु भएको छ। त्यो बालकलाई चाहिँ उसले उसको बाउले आमाले अथवा होइन राम्रोसित उसले उपचार पाएको भएदेखि ऊ बाँच्थ्यो कि। उसको गानाहरू कति राम्रो, त्यस्तै हो।
त्यस्तो एउटा लाग्छ, त्यो लाग्छ। हजुर।
त्यही कारणले गर्दाखेरि भन्नुहोस्।
अब जस्तै सुन्नु न, पुरानो नेताहरूले गरेन, पुरानो पार्टीहरूले गरेन भनेर तपाईँले भनिरहँदाखेरि अहिले नयाँ आएका छन् होइन, नयाँ आएकोमा धरानका मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, काठमाडौँमा बालेन शाह हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के कसरी हेर्नुपर्छ, कसरी बुझ्नुपर्छ, के उहाँहरूले पनि गर्दैन?
हजुर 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 हजुर। धरानको मेयर भनेको स्वतन्त्र पार्टीको हो, स्वतन्त्र पार्टी पनि होइन, स्वतन्त्र।
स्वतन्त्र, स्वतन्त्र,
अनि बालेन हाम्रो काठमाडौँको मेयर हुनुहुन्छ नि, बालेन पनि स्वतन्त्र पार्टीको पर्नुभयो।
हजुर,
अब तपाईँको धनगढीको गोपी हमाल हुनुहुन्छ नि, उहाँ पनि स्वतन्त्र पर्नुभयो होइन। कुनै पार्टीको भएको भएदेखि, उहाँहरू कुनै पार्टीमा लागेको भएदेखि, कुनै पार्टीको मान्छे भएको भएदेखि उहाँहरूले पनि अब माथि टाउकेहरू हुन्छ नि, टाउकेहरूले ओइ यो मेरो मान्छे यस्तो काम नगर भनेर भन्थ्यो होला। अब उहाँ चाहिँ स्वतन्त्रको मान्छे भएको कारणले गर्दाखेरि अब बालेनमा जोस जाँगर छ, हर्क के अरे ऊ
गोपी हमाल, हर्क साम्पाङ,
गोपी हमालमा नि जोस जाँगर छ। अनि हर्क साम्पाङले धरानलाई चाहिँ अब हराभरा धरान बनाइदिनु भएको छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
हर्क साम्पाङ होइन।
उहाँलाई म अहिले यो हजुरहरूको मिडियाबाट उहाँलाई म सल्युट गर्छु।